एकै दिन झण्डै ५,००० जनामा कोरोना संक्रमण पुष्टि, थप ३५ जनाको मृत्यु। अध्यादेश प्रतिस्थापन गर्न नयाँ बजेट ल्याउने सरकारको घोषणा। कोरोना संक्रमितले भरियो पोखराका अस्पताल। काठमाडौँ उपत्यकामा बिहिबारबाट राति ८ बजेपछि सवारी साधन चलाउन नपाइने। श्वेतपत्र जारी गर्दै अर्थमन्त्री जनार्दन शर्माले भने सरकारी कोष १ अर्ब ४३ अर्बले घाटामा। विद्युत प्राधिकरणमा कुलमान आए, हितेन्द्रदेव बाहिरिए। कुलमानको स्वागतमा माइती घरमा दीप बालियो। शेरबहादुर देउवालाई केपी ओलीले सोधे लिम्पियाधुरा र लिपुलेख समस्या हो। प्रहरी हेडक्वार्टरबाट प्रश्नपत्र चोरिएको पुष्टि। दुई प्रहरीलाई बर्खास्त गर्न सिफारिस। महाधिवेशनबारे विकल्प हामी होइन, सभापतिले दिनुपर्छ भन्दै गगन थापाको भनाई। २०४६ सालपछिका प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति लेखाजोखा गरौं भन्दै सांसद शर्माको भनाई। लुम्बिनी प्रदेशमा विपक्षी गठबन्धनका सांसदलाई लुम्बिनीको होटलमा राखियो। त्रिवीको परीक्षा वैकल्पिक माध्यमबाट गर्न माग। लकडाउन सम्बन्धी ठूलो खबर। कर्णालीका चार नेताले माधव नेपालको वचन, उपचुनाव भए जिताउने जिम्मा मेरो। काठमाडौँ उपत्यकामा मास्क नलगाउने व्यक्ति गाडी चढ्न नपाउने। काठमाडौँ उपत्यकामा तपाईँको मास्क खै अभियान सुरु। लुम्बिनीमा एमाले सांसदको रिट हेर्न नभ्याइनेमा। सबैको परीक्षा हुन्छ कि हुँदैन त? यसबारे महत्त्वपूर्ण सूचना। शेयर बजारमा नयाँ रेकर्ड, कारोबार रकममा वृद्धि, कसैको पनि टाङमुनि छिर्नेवाला छैनौ भन्दै माधव नेपालको भनाई। केपी ओलीको सम्बोधनपछि बाबुरामको टिप्पणी, सबैको औषधि दैवले रचिदियो, बिर्सेछ मूर्खको। केपी ओलीको ट्रस्टबाट ६९ रोपनी जग्गा सरकारद्वारा जफत। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन नेउपाने। सदाको चाहिँ तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा ४,९०४ जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 19,123 जनाको परीक्षणमा 4,904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने संक्रमणका कारण 35 जनाको मृत्यु समेत भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,115 जना निको भएका छन् भने आज थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,20,680 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,150 पुगेको छ भने 6,73,118 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 37,332 जना रहेका छन्, जसमध्ये 33,985 जना होम आइसोलेसनमा रहेका छन् भने 3,347 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 761 जनाको आइसियु र 176 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ भने यस्तै 10 वर्ष मुनिका 103 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 241 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 795, झापामा 297, कास्कीमा 294, ललितपुरमा 339 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। त्यसैगरी पछिल्लो एक सातामा कोरोना भाइरस कोभिड-19 का संक्रमितको संख्या वात्तै बढेपछि पोखराका अस्पताल फेरि भरिभाउ हुन थालेका छन्। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र सरुवा तथा संक्रामक रोग अस्पतालमा संक्रमितले बेड नपाउने अवस्था आएको छ। पछिल्लो साता संक्रमितको संख्या नपत्याउँदो गरी बढेकाले आइसियुमा भर्ना हुन आएका संक्रमितले पालो कुर्नुपर्ने अवस्था आएको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका covid focal person doctor Sharad बरालले बताएका छन्। काठमाडौँ उपत्यका प्रशासनले बिहिबारबाट लागू हुने गरी रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। मंगलबार निषेधाज्ञा थपको निर्णय गर्दै उपत्यकाका तीन प्रमुख जिल्लाधिकारीले बेलुकी 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीका अनुसार कोभिड-19 भाइरसको संक्रमण बढ्दै जाँदा रात्रिकालीन समस्या हुने सवारी साधनको आवजातमा कडाई गरिएको हो। अत्यावश्यक सवारी साधन चाहिँ जतिसुकै बेलामा चल्न पाउने उनले बताउनु भएको छ। त्यसैगरी थपिएको निषेधाज्ञा 8 भदौसम्म जारी रहने बताइएको छ। यो अवधिमा सबै प्रकारका सभा सम्मेलन, पार्टी प्यालेस, सिनेमाघर, मनोरञ्जनका अन्य स्थल र मानिसहरूको भिडभाड हुने अन्य कार्यक्रम सञ्चालन गर्न नपाइने बताइएको छ। पुजारीबाट हुने नित्य पूजा बाहेक अन्य धार्मिक गतिविधि गर्न पनि रोक लगाइएको बताइएको छ। चोक तथा खुला स्थानमा मान्छे भेला भएर भिडभाड, जुलुस, जात्रा महोत्सव गर्न पनि निषेध कायमै रहेको छ भने विद्यालय, कलेज तथा ट्युसन सेन्टरमा भौतिक उपस्थितिमा पठन पाठनमा रोक कायमै रहेको छ। स्थानीय ढुवानीका साधनलाई बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाइने नियम रहेको छ। त्यसैगरी काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनमा मास्क नलगाएका व्यक्ति चढ्न नपाउने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मंगलबार जारी गरेको सूचनामा भनिएको छ, स्वीकृति सिट क्षमता भन्दा बढी यात्रु राख्न पाइने छैन। सबै यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाएको हुनुपर्नेछ भन्दै बताएको छ। सवारी चालक र सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन प्रशासनले निर्देशन दिएको छ भने सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र दैनिक रूपमा सवारी साधन सेनिटाइज गर्नुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा बढ्दो कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि ट्राफिक प्रहरीले तपाईको मास्क खै अभियान समेत सुरु गरेको छ। अनिवार्य स्वास्थ्य मापदण्डको पालना गर्न र घर बाहिर निस्किँदा अनिवार्य मास्कको प्रयोग गर्न तपाईको मास्क खै लेखेको रिबनको प्रयोग गरी सचेतना अभियान समेत सुरु गरेको हो। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ फेरि नियुक्त भएका छन्। सोमबारको मन्त्री परिषदको बैठकले उनलाई नियुक्त दिएको हो। ऊर्जा मन्त्री पम्फा भूषालले मन्त्री परिषदमा पेश गरेको प्रस्ताव अनुसार घिसिङलाई नियुक्त दिएको हो। मन्त्री भूषालले नै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई नै जल तथा ऊर्जा आयोगमा पठाउने प्रस्ताव समेत गरेकी थिइन्। शाक्यको सम्मानजनक बहिर्गमनका लागि प्राधिकरणमा खाइपाई आएको तलब सुविधा दिने गरी आयोगमा पठाउने प्रस्तावमाथि अर्थको सहमति आवश्यक पर्छ। अर्थमन्त्री जनार्दन शर्मा मन्त्री परिषदको बैठकमा उपस्थित नभएकाले त्यसको माइन्युट हिजोको बैठकमा नभएको समेत स्रोतको भनाइरहेको छ। यसअनुसार प्राधिकरणबाट शाक्य आज बिदा भएर निस्केका छन् भने त्यस्तै कुलमान घिसिङले भने आजै कार्यभार सम्हाल्ने गरी तयारी समेत गरेका छन्। तर पत्र नपाएकाले कार्यभार सम्हाल्ने कार्यक्रम रोकिएको छ। सम्भवतः उनले आज बुधबार कार्यभार सम्हाल्ने बताइएको छ। त्यसैगरी कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो पटक नियुक्त गरेको भन्दै माइतीघर मण्डलामा मंगलबार राति दीप प्रज्वलन गरिएको छ। हाम्रो टिम नेपालकै सदस्य एवं एकजना अभियन्ता सपना रोका मगर सहितले माइतीघर मण्डलामा दीप बालेका हुन्। सोमबार बसेको मन्त्री परिषद बैठकमा कुलमानलाई फेरि प्राधिकरणमा नियुक्त गरेको बताइएको छ। तर सरकारी अधिकारीहरूले यसबारेमा आधिकारिक केही बोलेका छैनन्। वर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई अर्को ठाउँमा जिम्मेवारी दिएर कुलमानलाई प्राधिकरणमा लगिएको समेत बताइएको हो। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनको साझा न्यूनतम साझा कार्यक्रममा लिम्पियाधुरा, लिपुलेख र कालापानीमा सीमा समस्या रहेको भन्ने उल्लेख गरेकामा आलोचना गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले लिम्पियाधुरा, लिपुलेख र कालापानीमा वार्ता गरेर फिर्ता ल्याउँछु भन्न नसकेको भनी प्रश्न पनि गरेका छन्। लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन? के लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग हो, हाम्रो पवित्र भूभाग हो भन्दै उनले भनेका छन्। लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या हो भनेर छाडिदिएमा समस्या समाधान नहुने भन्दै ओलीले भनेका छन् भने स्पष्ट रूपमा यो हाम्रो भूमि हो, फिर्ता लिन्छौँ भन्न सक्नु भएन। त्यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? यो भूमि छोड्ने अधिकार कसैलाई नभएको भन्दै ओलीले अहिलेको सरकारले फिर्ता गर्न नसकेमा 1.5 वर्षपछि फेरि आफ्नै नेतृत्वको सरकारले फिर्ता लिने दावी समेत गरेका छन्। तर ठिकै छ, तपाईँले फिर्ता लिन सक्नु भएन भने हामी छौँ उनले भनेका छन्। सरकारले सीमा समस्याको विषयमा साझा न्यूनतम कार्यक्रममा अस्पष्ट कुरा मात्र राखेको ओलीले बताएका छन् भने छिमेकीहरूसँग सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने भनिएको छ। केपी ओलीले सोधेका छन्, कहाँ कहाँ छ सीमा समस्या, ठोकेर भन्न किन नसकेको, कति साह्रो डराएको भन्दै केपी ओलीले भनेका छन्। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले उपचुनाव भए कर्णालीको प्रदेशसभा सदस्यबाट पदमुक्त भएका 4 जनालाई जिताउने आश्वासन दिएका छन्। महेन्द्र बहादुर शाही नेतृत्वको सरकार जोगाउन फ्लोर क्रस गरेका 4 सांसद कारवाहीमा परेका छन् भने उनीहरूमध्ये एक अमरबहादुर थापा उपस्थित कार्यक्रममा नेता नेपालले 4 सांसद गलत कुरा विरुद्ध उभिएको समेत बताएका छन्। यसले प्रदेशसभा सदस्य पद धरापमा परेको भन्दै उनले भनेका छन्, मैले भनेको छु, यदि तपाईँहरूको सदस्यता खारेज भयो भने र उपनिर्वाचनमा भयो भने तपाईँहरूलाई जिताएर ल्याउने जिम्मेवारी मेरो हुनेछ। पार्टीमा देखेको विवादतर्फ संकेत गर्दै उनले शिर ननिउराउने र कसैको टाङमुनि नछिर्ने पनि बताएका छन्। नेता नेपालले भनेका छन्, अँध्यारो सुरुङमा जाने बेला छैनौं, दम्बी अहंकारी र गलत ढंगले चल्नेहरूलाई माफ गरेर अगाडि बढ्नेछौँ भन्दै माधव नेपालले भनेका छन्। साहसी र बहादुर भएर अघि बढ्ने भएकाले जायज कुरामा नडराई सत्य र न्यायको बाटोमा जाने उनको भनाइरहेको थियो भने नेता नेपालले भनेअनुसार कर्णालीका साथीहरूले कायरता देखाउनु भएन, उहाँहरूको जितेको पद खुसीको छ, साधारण सदस्य समेत खुसी पनि उपनिर्वाचनबाट उहाँहरूलाई कसरी जिताएर फेरि ल्याउने भन्ने जिम्मेवारी मेरो हो भन्दै माधव नेपालले भनेका छन्। अर्थमन्त्री जनार्दन शर्माले देशको सञ्चित कोष 1 खर्ब 43 अर्ब घाटामा रहेको जानकारी दिएका छन्। संसदमा आर्थिक श्वेतपत्र जारी गर्दै उनले 2074 सालमा तत्कालीन सरकारले आर्थिक श्वेतपत्र जारी गर्दा 43 अर्बले घाटामा रहेको सञ्चित कोष आर्थिक वर्ष 2076-77मा 2 खर्ब 16मा पुगेको स्मरण गराएका छन्। आर्थिक वर्ष 2077-78मा बचत हुन सक्ने देखिएको 43 अर्बलाई सञ्चित घाटापूर्तिमा लगाउने हो भने 1 खर्ब 43 अर्बले सञ्चित कोषमा घाटामा रहेको देखिएको छ भन्दै उनले श्वेतपत्रमा भनेका छन्। उनले स्रोतसँग मेल नखाने गरी प्रचारात्मक ढंगले बजेटको आधार वृद्धि हुँदै गएको समेत बताएका छन् भने आर्थिक वर्ष अन्तिममा खर्च गर्ने प्रवृत्तिले वित्तीय अनुशासन थितोलिएको शर्माले श्वेतपत्रमा उल्लेख गरेका छन्। यसअघिको सरकारले बजेटभन्दा बाहिर गएर सडकमा 3 खर्ब र रेलका लागि 57 अर्ब बजेटको सुनिश्चित गरेको श्वेतपत्रमा समेत उल्लेख गरेका छन्। बजेट परिचालनमा अनुशासन नहुँदा बजेट योजना र वित्तीय उत्तरदायित्वमा विचलन आएको शर्माले बताउनु भएको छ। सरकारी खर्च बढ्दै गएपछि चालु खर्चको तुलनामा पुँजीगत खर्च भने बढ्न सकेको छैन। आर्थिक वर्ष 2074-75मा संघीय सरकारको चालुको कुल खर्च 10 खर्ब 87 अर्ब पुँजीगत हुँदा पनि खर्च 24.9% भएकोमा आर्थिक वर्ष 2077-78 मा संघीय सरकारको कुल खर्च 11 खर्ब 80 अर्ब हुँदा पुँजीगत खर्च 19.3%मा सीमित हुन पुगेको छ। त्यसैगरी आर्थिक वर्ष 2074-75 मा कुल खर्चमा चालु आर्थिक वर्षको अनुपात 74.1% रहेकोमा आर्थिक वर्ष 2077-78 मा उक्त खर्च 72.1% पुगेको छ भन्दै जनार्दन शर्माले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा उनको जन्मथलो तेह्रथुममा स्थापित ट्रस्टको 69 रोपनी 10 आना 1 पैसा जग्गा सरकारले जफत गरेको छ। ओलीको ट्रस्टको नाममा सरकारले तोकेको हदबन्दी भन्दा बढी जग्गा राखेको पाइएपछि त्यसलाई सरकारको नाममा ल्याउने निर्णय गरिएको हो र मालपोत कार्यालय तेह्रथुमका अनुसार हदबन्दी भन्दा धेरै जग्गा सरकारको नाममा ल्याउने निर्णय समेत भइसकेको छ। भूमि व्यवस्था मन्त्रालयका अनुसार 2078 असार 21 को निर्णयबाट 69 रोपनी 10 आना 1 पैसा जग्गा सरकारको स्वामित्वमा ल्याएको हो भने तेह्रथुममै कार्यालय रहेको यो ट्रस्टको अध्यक्ष केपी ओली पत्नी राधिका शाक्य रहेकी छिन्। नेपालको कानूनले पहाडमा 75 रोपनी भन्दा बढी जग्गा एकै व्यक्ति वा संस्थाको स्वामित्वमा राख्न पाइन्न। यस्तो अवस्थामा रहेको केपी ओलीको नाममा रहेको ट्रस्टले कानून मिचेर 143 रोपनी 14 आना 1 पैसा जग्गा खरिद गरेको थियो। केपी ओली प्रधानमन्त्री भएकै समयमा उक्त जग्गा किनिएको थियो भने हदबन्दी भन्दा धेरै जग्गा राख्न मन्त्री परिषदद्वारा निर्णय गराउनु पर्ने हुन्छ। उद्योग र प्रतिष्ठानले मन्त्री परिषदबाट निर्णय गराएर तोकी भन्दा बढी जग्गा किन्न पाउँछन् भन्दै बताइएको छ। सरकारले हदबन्दी भन्दा बढी भएको 61 रोपनी जग्गा जफत गरेपछि केपी ओलीको नाममा खोलिएको ट्रस्टमा 74 रोपनी जग्गा रहेको बताइएको छ। दर्शकबन्धु, त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले वैकल्पिक माध्यमबाट परीक्षा गराउन माग गर्दै अभियान थालेका छन्। यो अभियानमा सहभागी केही विद्यार्थीले मंगलबार पदकन्या क्याम्पस अगाडि प्रदर्शन गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। व्यवस्थापन संकायको डिन कार्यालयले लिने स्नातक तहको सेमेस्टर तर्फको परीक्षा मंगलबारदेखि सुरु भएको छ। दोस्रो, चौथो र छैठौं सेमेस्टरको परीक्षा भौतिक उपस्थितिमा नभई वैकल्पिक माध्यमबाट हुनुपर्ने विद्यार्थीहरूको माग रहेको छ। भीडभाडपूर्ण विद्यार्थीहरूको आन्दोलनको भिडियो सार्वजनिक भएपछि उनीहरूको आलोचना पनि हुन थालेको छ भने तर विद्यार्थीहरूले भने शान्तिपूर्ण प्रदर्शन गरिरहेका बेलामा प्रहरीले हस्तक्षेप गरेपछि भीडभाडको स्थिति आएको बताएका छन्। #क्यान्सल टियु एक्जाम अभियानमा संलग्न सगुन कणेलले आफ्नो लागि आफै बोल्ने भन्ने लागेर यो अभियानमा सहभागी भएको बताएकी छिन् भने सामाजिक सञ्जाल मार्फत सहभागिता जनाइरहेकी उनी प्रदर्शनको पक्षमा भने नभएको बताएकी छिन्। तर त्रिवी व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्माले भने प्रदर्शनकारीको विद्यार्थीको स्पष्ट पहिचान नखुलेको बताएका छन् भने हामीसँग कुरा गर्दै उनले भनेका छन्, जानकारी पाएपछि म र सहायक डिन सर पुगेका थियौँ। त्यस बेलामा सबै विद्यार्थी परीक्षा हलभित्र प्रवेश गरिसकेका थिए। परीक्षार्थीले शान्त वातावरणमा परीक्षा दिइरहेका थिए। प्रदर्शन गर्ने को कहाँका विद्यार्थी थिए स्पष्ट जानकारी भएन भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी कक्षा 12 को परीक्षा भने स्थगित भइसकेको छ। तपाईहरूलाई यसबारेमा थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा पनि तपाईहरूलाई यसबारेमा सम्पूर्ण जानकारी दिइसकेका छौँ। अर्को सूचना जारी नभएसम्मका लागि कक्षा 12 को परीक्षा स्थगित भएको छ। र साथमा नेपाल सरकारले अरू विद्यार्थीको परीक्षा सम्बन्धी कुनै सूचना जारी गरेमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले 2076 सालपछिका प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति विवरणको अनुसन्धान गर्नुपर्ने बताएका छन्। मंगलबारको राष्ट्रिय सभा बैठकमा बोल्दै शर्माले देशमा भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीलाई निर्मूल गर्न नसके हालसम्म भएका राजनैतिक परिवर्तनलाई संस्थागत गर्न नसकिने भन्दै 2076 सालपछिका प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति विवरणको अध्ययन अनुसन्धान गर्नुपर्ने समेत बताएका छन्। देशमा भ्रष्टाचार बढेको भन्दै उनले अनियमिततामा शून्य सहनशीलता कायम गर्नुपर्ने बताएका छन् भने उनले भनेका छन्, देशबाट जबसम्म भ्रष्टाचार निर्मूल गर्न सक्दैनौँ, अनियमितता निर्मूल गर्न सक्दैनौँ, ढिलासुस्तीलाई निर्मूल गर्न सक्दैनौँ, हाम्रो देशमा प्राप्त परिवर्तनलाई हामीले संस्थागत गर्न सक्दैनौँ। यसमा विशेष गरेर हिजोदेखि कम्तीमा 2046 देखि यतातिरको सबै सरकारको मन्त्री, प्रधानमन्त्री, सांसद सबैको हिसाब लेखाजोखा गर्यौँ भने कहाँ छ भन्ने कुरा स्पष्ट हुन्छ भन्दै उनले बताएका छन्। उनले नेता, मन्त्री र सांसदहरूका अहिलेका विभिन्न प्रकारका साधन स्रोतहरूको देशका लागि, समाजका लागि, समाज परिवर्तनका लागि वा आफ्ना लागि भन्ने कुरा जनताले एकपटक हेर्न खोजेको समेत बताएका छन्। दर्शकबन्धु, तपाईँहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। बन्धु, लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमा मंगलबार सुनाइ हुन सकेन। यससँगै मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वास प्रस्तावमाथि छलफल गर्न आज बोलाइएको लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन नरोकिने भएको छ। लुम्बिनीमा विपक्षी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 34 सांसदले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेका छन्। विपक्षी दलका सांसदले गरेको समयवेदनाका आधारमा प्रदेश प्रमुख अमित शेरचनले साउन 27 गतेका लागि विशेष अधिवेशन बोलाएका छन्। प्रदेशको प्रमुखले बोलाएको विशेष अधिवेशन विरुद्ध नेकपा एमालेका सांसद लीला गिरीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भने उक्त रिट मंगलबार न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासमा राखिएको थियो, तर रिट हेर्न नभएको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभएको छ।
जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मूर्खको संज्ञा दिएका छन्। दुई पटक प्रतिनिधि सभा विघटन गरेर सर्वोच्च अदालतले रोकेपछि पहिलो पटक संसदमा गरेको सम्बोधनपछि अध्यक्ष भट्टराईले ट्विटरमा लेखेका छन्, सबको औषधि दैवले रचिदियो, बिर्सेछ कि मूर्खको। भर्खरै आफ्नो कुकर्मको कारणले सत्ताच्युत भएका केपी ओलीले संसदमा कुरा सुन्दा र हावभाव हेर्दा स्कुलमा पढेको कवितांशको स्मरण गराएको समेत उनले उल्लेख गरेका छन्। पटक पटक संविधानको उल्लङ्घन, संसदको हत्या, अध्यादेशको राज, भ्रष्टाचारको पहाड बारेमा कुनै पनि क्षमायाचना नगरेको भन्दै उनको भनाइरहेको छ भने अध्यक्ष भट्टराईले लेखेका छन्, भर्खरै आफ्नै कुकर्मले सत्ताच्युत भएका केपी ओलीको संसदमा कुरा सुन्दा र हावभाव हेर्दा स्कुलमा पढेको कवितांशको याद आयो। एकपटक संविधानको उल्लङ्घन, संसदको हत्या, अध्यादेशको राज, भ्रष्टाचारको पहाडबारे कुनै न कुनै क्षमायाचना नगरेको उल्टै जो चोर उसैको ठूलो स्वर भन्दै उनले सामाजिक सञ्जाल ट्विटरमा यस्तो लेखेका छन्। दर्शकबन्धु, नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन कुमार थापाले महाधिवेशनको विकल्पबारे सभापतिले नै प्रस्ताव ल्याउनु पर्नेमा जोड दिएका छन्। भदौ 16 र 19 सम्ममा तोकिएको मितिमा महाधिवेशन नहुने भन्दै कांग्रेसभित्र विभिन्न विकल्पमा नेताहरूबीच छलफल भइरहेका बेलामा केन्द्रीय सदस्य थापाले सभापति शेरबहादुर देउवाले प्रस्ताव ल्याउनु पर्ने समेत बताएका छन्। मंगलबार पौडेल पक्ष जिल्ला सभापति भेलामा नेता थापाले निर्धारित मितिमै महाधिवेशन हुनुपर्नेमा जोड दिँदै भने, हाम्रो जोड तोकिएकै समयमा महाधिवेशन हुनुपर्छ भन्ने हो, तर महाधिवेशनको नहुने अवस्था आयो भने के गर्ने भन्ने बारेमा सभापतिले विकल्पसहितको प्रस्ताव ल्याउनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। उनले महाधिवेशन समयमै हुन नसक्नुको कारणसहित सभापतिले विकल्प पेश गर्नुपर्ने धारणा राखेको बैठकमा सहभागी एक नेताले बताएका छन्। किन निर्धारित मितिमा महाधिवेशन भएन र अब कसरी जाने भन्ने प्रस्ताव सभापतिले टेबल गर्नु पर्यो, थापाले भनेका छन्। त्यो प्रस्तावमाथि हामीले छलफल गरौँला, तर हामीले नै यस्तो गर्नुपर्छ भनेर विकल्प दिनु उचित हुँदैन भन्दै उनले बताएका छन्। जिल्ला सभापतिको सोमबारदेखिको जारी बैठकलाई पौडेल समूहका केन्द्रीय नेताहरूले भने सम्बोधन गरेका हुन्। जिल्ला सभापतिमा भेलामा विशेष महाधिवेशन गर्नुपर्ने विषयले प्राथमिकता पाएको छ। भदौ 23 पछि पार्टी वैधानिकता समाप्त हुन्छ भन्दै उनले अधिकांश जिल्ला सभापतिहरूले विशेष महाधिवेशनमा जोड दिएका हुन् भने कांग्रेसमा शून्य समयदेखि 50,000 जरिवाना तिर्नेसम्मका विकल्पसहित छलफल भइरहेको समेत बताएका छन्। पौडेल समूहको सोमबारको बैठक केन्द्रीय कमिटिको बैठकले प्रक्रिया छुट्याएर भए पनि निर्धारित मितिमै महाधिवेशन हुनुपर्ने निष्कर्ष समेत निकालेको थियो। विशेष गरी महाधिवेशनबारे विकल्प हामीले होइन सभापतिले दिनुपर्छ भन्दै गगन थापाले भनेका छन्। प्रहरी प्रधान कार्यालय नक्सालको युएन शाखाभित्रमा भएको प्रश्नपत्र चोरीमा संलग्न 11 जनालाई कारवाही गर्न छानबिन समितिले सिफारिस गरेको छ। संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा जानका लागि हुने प्रारम्भिक छनौट परीक्षाको प्रश्नपत्र चोरीमा प्रत्यक्ष संलग्न 11 प्रहरीलाई बर्खास्तदेखि नसियतसम्म कारवाही गर्न सिफारिस गरिएको छ। गत 15 र 16 साउनमा तोकिएको परीक्षा हुनुअगावै प्रश्नपत्र बाहिरिएपछि प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले आफ्नो सचिवालयका प्रहरी नायब महानिरीक्षक डीआईजी बसन्त लामाको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति समेत बनाएका थिए। समितिले बयान र अन्य कागजातसहित 500 पृष्ठ लामो प्रतिवेदन तयार पारेर मंगलबार साँझ छेत्रीलाई बुझाउने तयारी गरेको छ। समितिका एक सदस्य भन्छन्, आज कार्यक्रम भएर आइजिपी साहब बाहिर जानु भएको छ, भोलि उपत्यका बाहिर जाने कार्यक्रम भएकाले साँझै प्रतिवेदन बुझाइनेछ भन्दै बताइएको छ। उनका अनुसार प्रतिवेदनमा युएन शाखामा कार्यरत प्रहरी विचार सुरेश बम र बमकुमार ब्युरोमा कार्यरत हवलदार कुमार शाक्यलाई बर्खास्त गर्न सिफारिस गरिएको छ। समितिले छानबिन थाले लगत्तै उनीहरूलाई पक्राउ गरेर नक्साल स्थित 1 नम्बर गढमा राखेको थियो। विशेष गरी प्रहरी हेडक्वार्टरबाट प्रश्नपत्र चोरीको पुष्टि भएको छ भने 2 प्रहरीलाई बर्खास्त गर्न सिफारिस समेत गरिएको छ। दर्शकबन्धु, लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनको प्रयास गरिरहेको विपक्षी गठबन्धनले आफ्ना सांसदहरूलाई लुम्बिनी स्थित एक होटलमा राखेको छ। सोमबार नेकपा माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई कपिलवस्तुको बाणगंगा स्थित राजपानी थारू रिसोर्टमा राखेको थियो भने विपक्षी गठबन्धनका सबै सांसदहरूलाई जम्मा गरेर भावी रणनीतिबारे छलफल गर्ने उद्देश्यले लुम्बिनीमा भेला भएको नेपाली कांग्रेसका एक सांसदले बताएका छन्। सत्ता पक्षले आफ्नो पक्षका माननीयहरूलाई आर्थिक र मन्त्रीको पदको प्रलोभनमा आफूतिर तान्ने डरले सांसदहरूलाई सुरक्षित गर्न एकै ठाउँमा भेला भएर बसेका हौं, ती सांसदले भनेका छन्। भोलि बस्ने विशेष अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने रणनीति पनि भेलाले तय गर्छ भन्दै उहाँले बताउनु भएको छ। मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफलका लागि भोलि विशेष अधिवेशन बस्दैछ। नेपाली कांग्रेसका मुख्यमन्त्री सचेतक फखरुद्दिन खनालले सत्ता पक्षले यसअघिकै आर्थिक लेनदेन र मन्त्रीको पदको प्रलोभनमा पारेर अन्य दलका सांसदलाई आफूतिर तान्ने प्रयास गरेको पुष्टि भएकाले आफ्ना सांसदहरूलाई सुरक्षित राख्न आवश्यक भएको समेत बताएका छन्। 80 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीको दल एमालेका 38 जना सांसद रहेका छन् भने मुख्यमन्त्रीले विश्वासको मत पाउन पक्षमा 41 मत आवश्यक पर्ने देखिएको छ। विशेष गरी लुम्बिनी प्रदेशमा विपक्षी गठबन्धनका सांसदहरूलाई लुम्बिनीको होटलमा राखिएको छ।
दर्शकबन्धु, तपाईँहरूमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। शेयर बजार मापक नेप्से परिसूचक 3161.44 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको हो। नेप्से परिसूचक 51.86 अङ्कले बढेर हालसम्मकै उच्च बिन्दु कायम भएको हो। क वर्गका कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 12 अङ्कले वृद्धि भएको छ भने उता कारोबार रकममा पनि वृद्धि देखिएको छ। यसअघि अघिल्लो दिन 14 अर्ब 30 करोड रुपियाँको कारोबार भएकोमा आज भने 17 अर्ब 84 करोड 61 लाख 47 हजार 279 रुपियाँ पुगेको छ। दर्शकबन्धु, सरकारले चालु आर्थिक वर्ष 2077-78 का लागि पूर्ण बजेट ल्याउने भएको छ। गत जेठ 15 मा अध्यादेश मार्फत केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन गर्न संसदमा विधेयक प्रस्तुत गर्ने घोषणा अर्थमन्त्री जनार्दन शर्माले देशको वर्तमान आर्थिक अवस्थाबारेमा जानकारी पत्रमा उल्लेख गरेका छन्। असंवैधानिक रूपमा प्रतिनिधि सभा दोस्रो पटक समेत भङ्ग गरेर सरकार कामचालु अवस्थामा परिणत भइसकेपछि समेत संवैधानिक व्यवस्था र लोकतन्त्रको स्थापित मान्यता विपरीत अध्यादेश मार्फत बजेट घोषणा गरिएको श्वेतपत्रमा उल्लेख गरिएको छ। जनप्रतिनिधिको अनुमोदन बिना जनतामाथि कर लगाउन नपाइने लोकतान्त्रिक मान्यता विपरीत गई सरकारको वार्षिक आय व्यय विवरणलाई सार्वभौम संसदमा छलफल हुनबाट समेत वञ्चित गरी अध्यादेश मार्फत बजेट प्रस्तुत गरिएको विषयमा यहाँहरूलाई जानकार नै हुनुहुन्छ भन्दै श्वेतपत्रमा भनिएको छ। अध्यादेशको माध्यमबाट राजस्व र व्ययको अनुगमनलाई कानुनी रूपमा दिइनु तथा कामचलाउ सरकारले अनिवार्य सरकारी खर्चको लागि मात्र व्ययको व्यवस्था गर्नुपर्नेमा दीर्घकालीन महत्व र प्रभाव राख्ने प्रकृतिका नीति तथा वार्षिक कार्यक्रमहरूको उद्घोष गर्नु वाञ्छित कुरा नहुने शर्माले बताएका छन्। यस्तो अभ्यासले बजेट प्रणालीको स्थापित मूल्य र मान्यता समेत अवरुद्ध भएको छ भने यसबाट मुलुकको सीमित स्रोत साधनको अनुचित, अपारदर्शी र स्वास्थ्य प्रेरित दोहन हुने तथा स्वेच्छाचारिताले प्रोत्साहन पाउने अवस्था र आधार तयार भएको छ भने अध्यादेशकै माध्यमबाट बजेट लगायतका विविध विषयमा कुराकानी बन्दोबस्त गरिने हो भने जनप्रतिनिधिमूलक शासन व्यवस्थाको कुनै पनि सार्थकता वा प्रयोजन रहँदैन भन्दै श्वेतपत्रमा भनिएको छ। विशेष गरी अध्यादेश प्रतिस्थापन गर्न नयाँ बजेट ल्याउने सरकारले घोषणा गरेको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।